आमा, अब तिमीलाई भेट्न पनि अरू कसैको अनुमति चाहिन्छ मलाई। म हुर्केको, म बढेको ठाउँमा जान पनि अरू कसैको अनुमति चाहिन्छ आमा। मम्मी, किनकि पहिला हजुरको त्यो घर मेरै जस्तै लाग्थ्यो अनि मेरै हुने गर्थ्यो, तर अहिले घरबाट त्यो माइती भएको छ। म कसैको छोरी दिदी बहिनीबाट कसैकी बुहारी, कसैकी भाउजू अनि कसैकी श्रीमती भएको छु। मामु, हरेक पल सम्झने गर्छु म तिमीलाई। जब कसैले मलाई माया र प्रेम गर्छ, जब कसैले मलाई तिमीले चाहिँ विश्वास गर्छ, तिम्रै याद आउँछ। जब कसैले मलाई संस्कार र सम्मान इज्जतको कुरा सिकाउँछ। आमा, जब म तिमीसँगै हुने गर्थेँ, पहिला मलाई खुवाएर तिमी खाने गर्थ्यौ, तर अहिले समय फेरिएको छ। म अरूको पेट अघाएपछि मात्र खाना खान पाउँछु आमा। हेर्नुहोस् न आमा, हिजो र आजमा कति भिन्नता छ। हिजो मैले गल्ती गर्दा तिमीले फकाउने गर्थ्यौ, मसँग सँगै रुने गर्थ्यौ, तर हेर्नुहोस् न मम्मी, आज मैले गल्ती गर्दा म आफू एक्लै रुने गर्छु। न तिमी झैँ आँसु थाम्ने कोही भेट्छु, न त बाबाले चाहिँ फकाउने कोही भेट्छु। मामु, माया त मैले तिमी र बाबाले गर्ने चाहिँ पाएको छु। सासू ससुराबाट सम्मान सुरक्षा पाएको छु, पतिबाट मम्मी। तर कहिल्यै तिमी बाबा भाइ बहिनी जस्तो महसुस भएन मम्मी। मलाई अझै याद छ त्यो शब्दहरू, भाइले मलाई बिदाई गर्दा, दिदी मलाई छोडेर नजानु, बरु टिभीको रिमोट तँलाई नै दिन्छु भनेर भनेको कुरा अझै मलाई याद छ। बाबाले भन्नुभएको थियो, छोरी अझै तिम्रो याद आउँछ, सधैँ तिम्रो याद आउँछ। छोरी आफ्नो ख्याल राख्नु, तिमी जतिको अरू कोही छैन मेरो। अझै याद छ मामु, हजुरको आँखामा मेरो लागि आँसुहरू देखिएको थिए। मामु याद आउँछ, सबैको भन्छन् नि यादहरू नै जित्ने आधार हो। हो मामु, अब म तिमीलाई भेट्न अरू कसैको अनुमति लिनुपर्छ, कसैको अनुमति चाहिन्छ। त्यो तिमीसँग खेलेको, तिमीसँग बसेको त्यो मेरो जन्मघर, त्यो सबै बिर्सिएको छु, बिर्सिनु पर्ने भएको छ। आज म अर्कैको घर सिँगारिरहेको छु,